नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सङ्घीय सरकार र प्रादेशिक सरकार बीच समन्वय हुन नसक्दाखेरि कतिपय कामहरू प्रादेशिक सरकारले गर्न नसकिरहेको सन्दर्भमा अझै पनि प्रदेश 1 र 2 ले आफ्नो नाम राख्न सकेका छैनन् र अझै पनि उनीहरूले आफूलाई अङ्कबाट नै नामाकरण गरिराखेका छन्। तसर्थ यो अवस्था किन आयो? यतिका दिन बित्दाखेरि पनि प्रदेश सरकारले आफ्नो प्रदेशको नामाकरण गर्न किन सकिरहेका छैनन्? यो विषय सँगसँगै अहिले पछिल्लो समय नेकपाभित्र देखिएको विवाद के हो, जुन विवाद अहिले जिल्ला तहमा पुग्दाखेरि नेकपा भन्ने एउटा पार्टी छ या गुटगत र नेताहरूका नामसँग जोडिएर नेकपा राजनीतितर्फ उन्मुख भइरहेको छ त? यो विषयले गर्दाखेरि आम जनताहरू जसलाई दुई तिहाईको बहुमत दिएका थिए त्यही पार्टीभित्र देखेको यो किचलोलाई आम जनताले खुसी मानिरहेका छैनन्। आज हामी यो विषय सँगसँगै समग्र राजनीतिका विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्की, जो नेकपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ।
हेलो, नमस्ते, धन्यवाद।
हजुर, अब यो सङ्घीयताको हामीले यो जुन प्रयास गरेको पनि 3 वर्ष पुगिसकेको छ, झन्डै 33-34 महिना पुगिसक्दाखेरि अब यसको मध्यावधि एउटा विश्लेषण गर्नुपर्ने, यसको चाहिँ अलिकति हामीले के गर्यौँ, कस्तो रह्यो भन्ने किसिमको लेखाजोखा गर्नुपर्ने समय पनि छ। अब यहाँ प्रदेश 1 को आन्तरिक मामिला तथा कानुन मन्त्री भएको हिसाबले यहाँ स्वयंले र यहाँको सरकारले प्रदेश 1 को समग्र यो प्रादेशिक जुन हाम्रो संरचना छ त्यसको चाहिँ कसरी लेखाजोखा गर्नुभएको छ?
धन्यवाद। एकदम अहम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, यसका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा 2072 सालमा जब संविधान निर्माण भयो त्यसपछि हामी संवैधानिक कानुनी हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नयाँ संरचनामा हामीले प्रवेश गऱ्यौँ।
हजुर,
यो त्यसको सुरुवात हो। तर हामीले यसको औपचारिक व्यावहारिक अभ्यास भने चाहिँ 2074 सालको मङ्सिर महिनामा सम्पन्न निर्वाचन फागुन 3 गते बनेको सरकारलाई आधार मान्ने हो भने हामी करिब 33 34औँ महिनामा प्रवेश गरेका छौँ। त्यसो भएको हुनाले हाम्रो व्यावहारिक समय चाहिँ 33-34 महिना मात्रै व्यतीत हुँदैछ र संविधान निर्माणको हिसाबले चाहिँ हामी 5 वर्षमा पुरा भएका छौँ। त्यसो हुँदाखेरि यसको मूल्याङ्कन गर्दा हामीले 3 वर्ष बढाइ गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा कुरा के छ भने नेपालमा सङ्घीयताको अभ्यास चाहिँ करिब 275 वर्षको केन्द्रीकृत राज्य व्यवस्था पृथ्वीनारायण शाहको एकीकरणको अभियानपछि जब नेपाल राष्ट्रको औपचारिक चाहिँ एउटा सुरुवात भयो, यसलाई त्योबाट मान्ने हो भने करिब 275 वर्षको इतिहास हामीसित छ र 2000 सालको क्रान्तिपछिको स्थितिलाई मान्नुहुन्छ भने हामी 7 दशकको इतिहास व्यतीत गर्दै आइपुगेका छौँ। समग्रमा भन्दाखेरि यी दुइटै हिजोको नेपाल र अहिलेको आधुनिक नेपालको इतिहासलाई हामीले जोड्दाखेरि हाम्रो नेपाल प्रारम्भदेखि नै मुलुकको औपनिवेशिक चपेटामा नपरिकन स्वाधीन राष्ट्रको रूपमा केन्द्रीकृत शासन व्यवस्था, केन्द्रीकृत राज्य व्यवस्था बढै विभिन्न शासकीय रूपमा सञ्चालन हुँदै आइरहेको छ। यसो भएको हुनाले हाम्रा सबै चाहे राजनीतिक नेतृत्वको कुरा गर्नुहोस्, चाहे तपाईँ प्रशासनिक नेतृत्वको कुरा गर्नुहोस्, चाहे सुरक्षा निकायको कुरा गर्नुहोस्, चाहे आम जनताको कुरा गर्नुहोस्, हामी सबैको मानसिक रूपले चाहिँ हिजोको केन्द्रीकृत राज्य व्यवस्थाको अभ्यासमै भएको हुनाले हामीले यस पाटोमा कदम चाल्नका लागि केही अप्ठ्याराहरू भए। एक, नेपालको संहिताको मोडल
जस्तो अब अहिले मैले यहाँसँग संवाद गरिरहँदाखेरि पनि मैले यहाँलाई तपाईँको प्रदेशको नामबाट बोलाउन सकिनँ, प्रदेश 1 का चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्री भनिरहनु पर्दाखेरि प्रदेश 1 का नागरिकले कहिलेसम्म आफ्नो प्रदेशको नाम पाउलान्? एउटा प्रदेशको नाम त यहाँहरूले राख्न सक्नु भएको छैन, दुई तिहाईको सरकार यहाँहरूको छ प्रदेश 1 मा पनि भनेर जनताहरूले प्रश्न उठाइरहँदाखेरि तपाईँले दिने जवाब बरोबर हुन त सञ्चार माध्यममा दिइराख्नु भएको छ, तर पनि यतिका वर्षसम्म 1 नम्बर र 2 नम्बर बाहेक अरू प्रदेशले आफ्नो नाम राजधानी तोकिसक्दाखेरि यहाँहरूले राजधानी त तोक्नु भएको छ, प्रदेशको नाम जुराउनलाई यस्तो सकस किन परेको कि तपाईँहरूलाई अझै पनि माथि सङ्घीय सरकारकै निर्देशनको पर्खाइ हो कि के हो खासमा यो चाहिँ?
मैले अगाडिकोमा अलिकति जोड्न चाहन्छु। सबै हाम्रा चाहिँ राजनीतिक, प्रशासनिक, सुरक्षा निकाय र आम जनताको मानसिकता पनि सङ्घीयता संवैधानिक र कानुनी हिसाबले एक्सेप्ट गरे पनि हाम्रा काम कारबाहीहरू, हाम्रा मानसिकताहरू चाहिँ हिजोको केन्द्रीकृत राज्य व्यवस्थामा छ।
हजुर।
यो एउटा हाम्रो जटिलता हो। अर्को, सङ्घीय सरकारले प्रान्तीय सरकारका लागि चाहिनुपर्ने कानुनहरू निर्माणको कुरामा अहिलेसम्म पनि निजामती लगायतका कतिपय क्षेत्रका कानुनहरू बनिसकेका छैनन्, जसको कारणले हामी आफ्नो कानुन बनाएर काम गर्न पाएका छैनौँ। तेस्रो एउटा के रह्यो भने जस्तो प्रहरीकै सन्दर्भमा भन्नुहुन्छ भने प्रदेश सरकारको पहिलो के बुँदामा अनुसूचीमा के लेखिएको छ भने प्रदेश प्रहरीको गठन भनिएको छ। प्रदेश प्रहरीको गठनको लागि अस्ति 3 गते सम्पन्न भएको क्याबिनेटले मात्रै औपचारिक बाटो खुल्यो। 33 महिना हामीलाई बाटो खुल्दैछ भने हामी कति बेला केन्द्रीय सरकार, केन्द्रीय संरचनाले गरेका केही ढिला सृष्टिका कारणले हाम्रा कामहरू गर्न पाए, हामीसित पर्याप्त शक्ति छैन, त्यसले गर्दा पनि हामी काम गर्न पाइरहेका छैनौँ। तेस्रो, कानुनी प्रबन्धहरू जति हामीले अहिले बनायौँ, करिब 5 दर्जन कानुनहरू बनायौँ, 4 दर्जन कानुनहरू बनाएर 5 दर्जनको हाराहारीमा छ र कानुनी प्रबन्ध पनि हामीलाई अभाव छ। अर्को त हामी आफू सङ्घीयताको अनुभव पनि थिएन, नेपालको कोही मान्छेको पनि सङ्घीयताको अनुभव थिएन र नेपालको संविधान सहकारिता, समन्वय र सहकार्यको आधारमा सङ्घीयता कार्यान्वयन हुन्छ भनेर गरेको छ। हामी त्यो एउटा सैद्धान्तिक विषयवस्तुलाई टिकेर मात्रै अहिलेको सङ्घीयतालाई अगाडि बढाउन खोजेका छौँ र हाम्रो सङ्घीयता परिचालन कार्यान्वयनमा काफी समस्याहरू छन्। तर नेपालको जुन 2-3 वर्षको इतिहासमा जति कामहरू हामीले गरेका छौँ ती कामहरू भनेको दशकौँ नभएका कामहरू पनि हामीले यो अवधिमा गरेको हुनाले हामी सङ्घीयतालाई कार्यान्वयन गर्ने क्रममा हामी ठिक ठाउँमा छौँ भन्ने मेरो बुझाइ छ।
अब यहाँले यसो भनिरहँदाखेरि
अर्को तपाईँले एउटा बडो जटिल प्रश्न सोध्नुभयो र अहिले 5वटा प्रदेशले आफ्नो नाम र राजधानी टुङ्ग्याएका छन्।
हजुर।
एक नम्बर आफ्नो राजधानी विराटनगर भनेर टुङ्ग्यायो, नाम टुङ्ग्याउन बाँकी छ। 2 नम्बर प्रदेशले एउटा चाहिँ भोटिङ प्रक्रियामा गयो तर नटुङ्गेको अवस्था छ भनेर दुईटा प्रदेशलाई इङ्गित गर्नुभयो। यो साँचो र हो, केही ढिला भएको छ। यसमा हामी प्रदेश सरकार र प्रदेश संरचना र प्रदेश संसदको हिसाबले जनताको बिचमा हामीले ढिलो भएको कुरालाई स्वीकार्नुपर्छ, अन्यथा हामीले यसलाई लिनुहुन्न। र के छ भने बितिसकेको छैन। र यो पर्ने कुरामा एउटा मूलभूत कारण के छ भने यो नाम र राजधानी भन्ने कुरा तपाईँलाई पहिलो संविधान सभा भएको कुरा पनि तपाईँलाई थाहा छ। दोस्रो संविधान सभाले 2 वर्षमा संविधान बनाउँदा पनि एउटा कुरा स्पष्ट के भनेको छ भने नाम र संहिता, नाम र प्रदेशका नाम र प्रदेशको राजधानीका बारेमा माथि मत एकता भएन, कुनै दलहरू बिचमा मत एकता नभएपछि त्यसलाई पेन्डिङ राखियो। पेन्डिङ के भनियो भने यो चाहिँ प्रदेशको संसदको मातहतमा टुङ्गो लाउने गरी छोड्ने भनेपछि माथिको सङ्घीय संरचनाले हाम्रा समस्याहरूलाई ह्यान्डओभर गर्ने काम मात्रै गरिरहेको छ, समाधान गर्ने प्रयास। त्यसले गर्दा पनि ढिलो भएको हो र केही जटिलता छन्, जटिलतालाई चिर्दै विभिन्न प्रदेशले आफ्नो नाम टुङ्ग्याएका छन्। हामीले राजधानी टुङ्ग्याएका छौँ भने अब हामी नाम टुङ्ग्याउने प्रक्रियामा छौँ र 2/3 सांसद उपस्थित भएको हाम्रो पार्लियामेन्ट हो, हाम्रो पार्टीको, र यसले टुङ्ग्याउन सक्छ भन्ने कुरा एउटा तपाईँको सही जजमेन्ट हो। अर्को त्यस सरकारले यसलाई फेसिलिट गर्नुपर्ने कुरा सरकारले गर्छ, त्यो पनि सही कुरा हो। तेस्रो कुरा के छ भने हाम्रो पार्लियामेन्टमा 2/3 हुँदाहुँदै पनि हामीभित्र हिजो दुईटा पार्टीको एकीकरणले अहिले तपाईँ केही समस्याहरू देखिरहनु भएको छ र त्यसमा मूलभूत रूपमा हाम्रो दुईटा पार्टीका दुईटा ढङ्गका स्कोरिङ,
ठिक छ, म त्यो सन्दर्भमा आउँछु।
त्यो कारणले
प्रदेश 1मा चाहिँ प्रदेश 5मा जस्तो केन्द्र सरकारलाई तपाईँहरूले खुल्ला रूपमा चाहिँ स्वागत गर्न चाहनुहुन्न होइन त?
होइन, एउटा यसलाई भन्न चाहन्छु, यो नाम र राजधानी भन्ने कुरा मुलुकको अहम एउटा प्रश्न हो, प्रदेशको पनि अहम प्रश्न भएको हुनाले हाम्रा राजनीतिक पार्टीहरू नेकपाको केन्द्रीय नेतृत्वसित, नेपाली काङ्ग्रेस लगायतका दलहरूसित पनि हामी केन्द्रमा पनि केही समन्वय गर्छौँ एकरूपता र एक साथ जानको लागि।
मेरो मतलब चाहिँ
हामी यहाँ पनि त्यो अभ्यास गर्दैछौँ। माथिको पार्टीले निर्णय गरेर पठाएर त्यसलाई हामीले कार्यान्वयन गर्ने होइन, हामी आफूले निर्णय गर्ने हो। माथिका केही सुझाव सल्लाह र केही फेसिलिटेसनका लागि हामी माग गर्छौँ र माथिबाट हामी यहाँ टुङ्ग्याउने प्रक्रियामा लाग्दैनौँ। यो हाम्रो आफ्नो सार्वभौम कुरा हो, हाम्रो पार्लियामेन्टको सार्वभौम कुरा हो। यसले गर्दाखेरि हामी टुङ्ग्याउँछौँ। केही ढिलो भएको छ तर अब हामी छिटै टुङ्ग्याएर हामी यो आर्थिक वर्षभित्र यसलाई टुङ्ग्याउने प्रक्रियामा जाँदैछौँ।
ठिक छ, अब यो प्रक्रिया चाँडै अगाडि बढोस्।
श्रीकृष्णजी
ठिक छ, अब यो प्रक्रिया अगाडि बढोस्, शुभकामना छ यहाँलाई। अब किनभने बढ्नु पनि पर्छ, अब 3 वर्ष व्यतीत भइसकेको छ।
धन्यवाद।
अब अघि जस्तो यहाँले भन्नुभयो, अब प्रहरी परिचालन गर्ने सम्बन्धीमा चाहिँ नयाँ व्यवस्था अगाडि आइरहेको छ र अब प्रदेशले यसलाई चाहिँ अभ्यास गर्नेछ भनिरहँदाखेरि झन्डै 11,000 प्रहरी चाहिँ अब प्रदेश मातहत आउन लाग्दैछन् होला त्यहाँ, होइन?
अनि यहाँको प्रदेश अलिकति तिनतिरैबाट चाहिँ सीमा नाका जोडिएको हुनाले पनि त्यहाँको अवस्था अलिकति अन्य हुन त लगभग सबै प्रदेशको अवस्था त्यस्तै छ, यद्यपि पूर्वको महत्त्वपूर्ण नाका विराटनगर भएको हुनाले पनि सुरक्षाको हिसाबले हेर्दाखेरि प्रदेशमा तपाईँले जुन मन्त्रालय सम्हालिराख्नु भएको छ, अहिलेसम्म चाहिँ सङ्घीय सरकारको हस्तक्षेपका कारण अथवा सङ्घीय सरकारले चाहिँ अधिकार पुरा नदिँदाखेरि तपाईँलाई त्यो सुरक्षा व्यवस्था मिलाउन चाहिँ कतिको चुनौती भइरहेको छ?
हजुर, यो प्रश्नको बारेमा मैले विभिन्न मेरा सार्वजनिक मन्तव्यहरूमा व्यक्त गरेको छु र नेपालको सङ्घीयताको बारेमा मैले अघि केही कुराहरू बताएँ, सैद्धान्तिक प्रिन्सिपल के के छन् भनेर। त्यसले गर्दा पनि हामीलाई केही कुरामा सहजता पनि भएको छ, कुरामा हामीलाई अप्ठ्यारो पनि छ। अर्को एउटै राजनीतिक पार्टी एउटै चुनावी चिन्ह र घोषणापत्रमा लडेका कारणले छवटा प्रदेश र सङ्घका बारेमा हामीलाई केही सहजता पनि छ। केही आफ्नो पार्टीभित्रको सङ्घीय संरचनाले गरेका कुरामा खुलेर विरुद्धमा जाने कुरामा हामीलाई पनि केही गाह्रो छन्, केही अप्ठ्यारा, केही सजिलाका बिचमा हामी गुज्रेका छौँ। र नेपालको सीमा चाहिँ एक नम्बर प्रदेशमा चिनतर्फ र भारततर्फ ठुलो क्षेत्र भएको भूभाग हो र हाम्रो यस प्रदेशमा चाहिँ सुरक्षाका लागि हामीले धेरै ठुलो बोर्डर आउटपोस्ट लगायतका सुरक्षा प्रबन्धहरू गर्नुपर्ने छ, जो अहिले हामीले कोभिडका प्रसङ्गमा हाम्रा सीमालाई टाइट गर्ने प्रसङ्गमा केही हामीले अनुभवहरू सँगालेका छौँ।
हो।
यसले हामीलाई अगाडि बढ्नको लागि सजिलो भएको छ। अहिले यो प्रदेशमा हाम्रो सरकारको प्रदेश सरकारको स्थापना भएपछि यद्यपि सीमाको सम्पूर्ण अधिकार क्षेत्र सङ्घीय सरकारको हाम्रो पर्दैन, सीमा सुरक्षाको लागि खटाइएको सशस्त्र प्रहरी बल केन्द्रीय प्रहरी फोर्स हो, त्यसले गर्दा त्यसलाई पनि हामीले डाइरेक्ट प्रत्यक्ष रूपमा हामीले चलाउन सक्दैनौँ। तर के छ भने नेपालका जनताको शान्ति सुरक्षा र अमन चैन कायम राख्नका लागि सीमा क्षेत्रबाट विभिन्न प्रकृतिका गतिविधिहरू, तस्करी, लागु पदार्थ दुर्व्यसनको ओसार पसार, सीमा मिचिएका केही प्रसङ्गहरू लगायत तमाम विषयवस्तुहरूमा हाम्रो पनि सरकारको विषय हुन्छ र हामीले सङ्घीय सरकारसित समन्वय गरेर यहाँका सुरक्षा निकायहरूलाई, चाहे नेपाली सेना होस्, चाहे सशस्त्र प्रहरी बल होस्, चाहे नेपाल प्रहरी होस्, चाहे भोलि बन्ने प्रदेश प्रहरी होस्, हाम्रा बिचमा चाहिँ प्रदेश नम्बर 1 मा प्रारम्भदेखि नै आन्तरिक मामला मन्त्री भएको हैसियतले मैले सबै सुरक्षा निकायलाई एवं राष्ट्रिय सम्मलाई चाँडै सुरक्षा निकायहरूलाई एक ठाउँ राखेर छलफल गर्ने, हाम्रा क्षेत्राधिकारभित्रका कुरालाई हामीले निर्णय गर्दै अगाडि बढ्ने, हाम्रो क्षेत्राधिकार नभएका विषयलाई सङ्घ सरकार, गृह मन्त्रालय र सम्माननीय प्रधानमन्त्रीसित समन्वय गरेर अगाडि बढ्ने, यी काम गरेको हुनाले हामी यसमा पनि केही हदसम्म सफलता प्राप्त गरेका छौँ। तर अब रह्यो अब सीमा क्षेत्रबाट हुने अपराधलाई कसरी नियन्त्रण गर्न सकिन्छ र सीमालाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने एक, अर्को प्रदेश प्रहरी गठन गर्ने अधिकार त खुल्यो, अब यो प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने बारेमा सीमा क्षेत्र हाम्रो लागि नेपाल र भारतको ऐतिहासिक जुन इतिहास छ, आजसम्मको 200-250 वर्षको, त्योभन्दा अगाडिको हजारौँ वर्षको जुन इतिहास छ, नेपाल र भारतका बिचमा चाहिँ राजनीतिक, सामाजिक, सांस्कृतिक खालका सम्बन्धहरू भएको कारणले कैयौँ क्षेत्रहरूमा हामी यो नेपाल हो कि भारत हो, नेपालतर्फ पर्छ कि भारततर्फ पर्छ, नेपाली हुन् कि भारतीय हुन् भन्ने कुरा छुट्याउनको लागि हामीले नागरिकता हेरेर अथवा सीमाङ्कनलाई हेरेर छुट्याउनु पर्ने अवस्थामा छ। त्यो एउटा हाम्रो राम्रो पक्ष पनि छ। हाम्रो तराईको सीमा पारी र वारीको सम्बन्ध भनेको चाहिँ रोटीबेटीका सम्बन्ध भन्ने एउटा चलन चल्तीको कुरा छ। कैयौँ नेपालीहरू र कैयौँ भारतका भारतीयहरू एक आपसमा आफ्ना दैनिक आवश्यकता पुरा गर्ने सन्दर्भमा र पारिवारिक सम्बन्धलाई मेन्टेन गर्ने सन्दर्भमा हाम्रो सीमा खुल्ला हुनाले आवत जावत सदैव हुन्छ। यसमा यो हाम्रो एउटा सकारात्मक पक्ष पनि हो, यसका केही नकारात्मक पक्ष पनि छन्। यसैको माध्यमबाट हाम्रा सीमा क्षेत्रमा चाहे नागरिकता चाहिँ नागरिकताको वितरणमा भएका केही त्रुटिपूर्ण कुराहरू, सीमा क्षेत्रमा हुने तस्करी लगायतका कुराहरू, सीमा क्षेत्रमा हुने लागु पदार्थ दुर्व्यसनको कारोबार, सीमा क्षेत्रबाट हुने अन्य प्रकृतिका अपराधहरू र साना हतियारहरूको ओसार पसार लगायतका धेरै कुराहरू हाम्रा चुनौतीको रूपमा रहेका छन्। यी कुरालाई गर्नको लागि हामीले सङ्घीय सरकारसित पनि आवश्यक समन्वय गरेर प्रदेशमा रहेको प्रदेश प्रहरी र नेपाल सरकारका युनिटहरूलाई सहकार्य गरेर यसमाथि हामीले विजय प्राप्त गर्नुपर्नेछ। यो हाम्रो दायित्वभित्र पर्छ भन्ने मलाई लाग्छ। अर्को प्रदेश गठनको प्रक्रियामा हामी अघि बढ्दैछौँ। भर्खर 3 गते निर्णय भयो। अब सङ्घ सरकारले छिटै समायोजनको प्रक्रिया खोल्यो भने हामी भित्र करिब 11,000 हाराहारीमा प्रहरीहरू हामीसित आउनेछन् डिआइजीको नेतृत्वमा। त्यहाँ पनि द्वैध लिडरसिप छ।
त्यो आएपछि सहज हुन्छ यहाँहरूलाई?
नेपाल सरकार डिआइजी आउँछ, नेपाल सरकारका एसपी एसपीहरू आउनुहुन्छ, अनि हाम्रो प्रदेश सरकारको गाइडलाइनभित्र हाम्रो प्रदेश सरकारको तपाईँको चाहिँ कानुनको मातहतमा रहेर उहाँहरूले चल्नुपर्छ। यो दोहोरो लिडरसिपको कारणले गर्दा यी केही झन्झटहरू छन्। तर पनि नेपाली जनता चाहे सङ्घका हुन्, चाहे प्रदेशका हुन्, चाहे यो प्रदेशका हुन्, चाहे ऊ प्रदेशका हुन्, सबै जनताको शान्ति सुरक्षा र अमन चयन कायम गर्ने काम नेपालको सरकार, प्रदेश सरकार, स्थानीय सरकारको भएको हुनाले हामीले यसमा आवश्यक गरेर अगाडि बढ्नुपर्छ। यो प्रक्रियामा हामी अगाडि बढेका छौँ।
त्यही त, यहाँहरूले कतिपय काम गर्न चाहँदा चाहँदै पनि केन्द्रीय सरकार चाहिँ अलिकति प्रादेशिक सरकारसँग अनुदार भयो, प्रादेशिक सरकार चाहिँ प्रादेशिक सरकारसँग अनुदार बनिदिँदाखेरि चाहिँ हामीले काम गर्न सकेनौँ भनेर बेला बखतमा चाहिँ प्रदेशका मुख्यमन्त्रीहरू राजधानी धाएको पनि हामीले सुनेका छौँ, देखेका छौँ।
खुसीको कुरा भन्नुपर्छ, हामीले प्रदेश प्रहरी ऐन बनाइसकेका छौँ।
तसर्थ अलिकति सङ्घीय सरकारको चाहिँ यो सङ्घीयता सम्बन्धीमा जुन किसिमको एउटा भावना हुनुपर्छ त्यो भावना चाहिँ गम्भीर रूपमा नदेखिएको भन्ने किसिमका आलोचनाहरू पनि हुने गर्छन्। अब हुन त अब अहिले जुन पार्टीले सरकारको चाहिँ नेतृत्व गरिराखेको छ, जो प्रधानमन्त्रीजी हुनुहुन्छ, प्रधानमन्त्रीलाई अलिकति सङ्घीयतामा चाहिँ अलिकति आलोचना गर्ने व्यक्तिका रूपमा पनि चित्रित गरिन्छ। तसर्थ पनि यहाँहरूले सङ्घीयतालाई राम्रोसँग चाहिँ व्यवस्थापन गर्न सक्नु भएन, राम्रोसँग चाहिँ परिचालन गर्न सक्नु भएन भन्ने गुनासो र आलोचनालाई चाहिँ के जवाफ दिनुहुन्छ यहाँले?
त्यस्तो तपाईँले बुझ्नुभएको कुरा त्योलाई म सही भन्न सक्दिनँ, गलत कुरा हो। सम्माननीय प्रधानमन्त्री चाहिँ सङ्घीयताको सन्दर्भमा स्पष्ट हुनुहुन्छ र सङ्घीयता कार्यान्वयनको जिम्मेवारी उहाँको नेतृत्वमा नै छ। उहाँमा कुनै वैचारिक अस्पष्टता अथवा उहाँ सङ्घीयता कार्यान्वयनको पक्षमा चाहिँ हुनुहुन्न भन्ने कुराहरू सरासर गलत हो। सम्माननीय प्रधानमन्त्रीज्यूको निर्वाचन क्षेत्रको प्रतिनिधिको हैसियतले पनि मेरो धेरैपल्ट कुराकानी भएको छ र नेपाल सङ्घीयताको सन्दर्भमा मैले अघि भने 250 वर्ष र 70 वर्षको इतिहासमा हामीले जुन अभ्यास गरेका छौँ पछिल्लो 70 वर्ष हामी केन्द्रीकृत मानसिकताबाट भएको हुनाले एकैचोटि यसको चाहिँ एकदम राम्रो ढङ्गले प्रयोग गर्ने कुरा त धेरै चुनौतीपूर्ण छ।
ठिक छ, यो नौलो अभ्यास हो, तसर्थ पनि त ढिलासुस्ती भयो होला त्यो।
यो प्रधानमन्त्रीले नचाहेर भएको पनि होइन, यो हामीले नचाहेर भएको होइन। मात्रै के हो भन्दाखेरि लामो समय केन्द्रीकृत राज्य व्यवस्थाबाट सञ्चालन भएका हाम्रा संरचनाहरूलाई एकैचोटि हामीले विकेन्द्रित ढङ्गले त्यो पनि सङ्घीयताको मोडलमा लाने कुरा चाहिँ निकै चुनौतीपूर्ण थियो, जसको व्यवस्थापन ढङ्गले अहिले भइरहेको छ। यो चाहिँ धेरै सहज हो भन्ने लाग्छ मलाई श्रीकृष्णजी, यसमा अस्पष्ट हुनुपर्ने कुरा छैन।
ठिक छ। अब जस्तो यहाँ केन्द्रीय राजनीतिमा सक्रिय हुँदै गर्दाखेरि प्रदेशको राजनीतिमा जानुभयो, पार्टीले तपाईँलाई त्यहीँ खटायो, त्यहीँ जिम्मेवारी पनि पाउनु भएको छ। अब मैले यहाँलाई अलिकति राष्ट्रिय राजनीतितर्फ पनि मोड्नुपर्छ, किनकि तपाईँसँगको संवादलाई मैले टुङ्ग्याउँदै गर्दाखेरि राष्ट्रिय राजनीतिमा यहाँको पहुँच, प्रधानमन्त्रीसँगको निकटता र प्रधानमन्त्रीकै निर्वाचन क्षेत्रको एउटा आशा लाग्दो भविष्य बोक्नु भएको एउटा नेतृत्व पनि हुनुहुन्छ। तसर्थ केन्द्रमा देखिएको पार्टीको जुन किसिमको विवाद अहिले पछिल्लो समय जिल्ला तहहरूमा आफ्नै कार्यकर्ताबाट चाहिँ आफ्नै पार्टीका नेताहरूमाथि हुने हुलहुज्जत र जुन किसिमको चाहिँ दुर्व्यवहार भइरहेका छन्, यसले पार्टीलाई कतातर्फ लैजाँदैछ? के हामी ठिक अभ्यास गर्दैछौँ र अब नागरिक नेकपाबाट कसरी सुरक्षित हुने भन्ने किसिमको जुन चाहिँ एउटा सन्तास भएको छ, यो के गर्दै हुन्छ तपाईँहरू?
अहिले जे घटनाहरू केही महिनादेखि मुखरित भएर यी भित्री इन्टरनल पार्टीको रूपमा यो लामो समयदेखि गुज्रदै आएको थियो र अहिले महिनादेखि जुन मुखरित भएर हाम्रो पार्टीभित्रका चाहिँ बहसहरू सार्वजनिक भएका छन्, यो वास्तवमा दुःखलाग्दो कुरा हो, गलत कुरा हो। यसमा हाम्रा माथिल्ला तहका नेताहरूले उचित ढङ्गले सोचिरहे जस्तो मलाई लागेको छैन। र चाहिँ जे तपाईँले हिजो चितवनमा भएको घटना लगायतका कुराहरूलाई उद्धृत गरेर होलिज्जतका कुराहरू पनि गर्नुभयो। म एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने हामी जुनसुकै तहका नेता भए पनि हामी सबै पर्छ। त्यसमा पनि मूलभूत रूपमा पार्टीको केन्द्रीय शीर्ष नेतृत्वमा रहनुभएका नेताहरू, पार्टीका स्थायी लगायत महत्त्वपूर्ण जिम्मेवारीमा रहेका नेताहरूले हामी सबैले पार्टी एकतालाई बचाउनु, पार्टी एकतालाई अक्षुण्ण राख्नुपर्ने हाम्रो दायित्व हो। यसबाट हामी कोही भाग्न, उम्किन र विचलित हुन पाउँदैनौँ। दोस्रो कुरा, हामीले हाम्रा चाहिँ चाहनाहरू अभिव्यक्ति गरिरहँदा, हामीले हाम्रो पक्षधरतालाई बोकिरहँदाखेरि हामीले हाम्रा अभिव्यक्तिहरू ठिक ढङ्गले गरेनौँ, हामी पार्टी केन्द्रित रहेनौँ भने त्यसलाई कार्यकर्ताले, जनताले र सबैले राम्रो नजरले हेर्दैनन्। म एउटा के विनम्र आग्रह गर्न चाहन्छु भने चाहे जुनसुकै पदको नेता भए पनि अझ माथि पदमा रहनुभएका नेताहरूले पार्टी एकताको पक्षमा, पार्टीका नेताहरूको चाहिँ एकताको पक्षमा वृहत राष्ट्रिय हित समेतलाई ध्यान दिएर पार्टी बचाउनु पर्ने कुरा बोल्नुपर्छ। यसमा काहीँ कतै हामीले गल्ती गऱ्यौँ भने जनताले, कार्यकर्ताले राम्रो मान्दैनन् भन्ने कुरा मैले बुझिरहेको छु। अर्को कुरा, आजभन्दा 2.5 वर्ष अगाडि हामीले जुन पार्टी एकता गरेर आज करिब 3 वर्षको इतिहास पनि भएको छैन, अहिलेसम्म आउँदा नै हामी यो पार्टी एकतालाई यो ढङ्गले लान सक्दैनथ्यौँ भने हामी 2-3 वर्ष पनि देख्न नसक्ने कस्तो लिडरसिप हौँ, किन एकता गऱ्यौँ के स्वार्थका लागि एकता गऱ्यौँ र के स्वार्थ नमिलेर अहिले एकता टुक्रिन खोज्दैछ भन्ने प्रश्न मैले पनि उठाएको छु। र म आफू जिम्मेवार अगुवा कार्यकर्ता र नेता पनि भएको हुनाले म के भन्न चाहन्छु भने पार्टी एकता कुनै पनि हालतमा टुट्न दिइँदैन। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु यो सञ्चार माध्यमबाट, तर टुट्न दिइँदैन भनेर म एउटा कुरा के कुरा पनि स्पष्ट पार्न चाहन्छु भने हामी पार्टी एकता बचाइरहँदाखेरि हाम्रा पार्टी गतिविधिले, सत्तारूढ पार्टीका गतिविधिले, सत्तारूढ पार्टीका अभिव्यक्तिहरूले, सत्तारूढ पार्टीका आन्तरिक लडाइँले जनतामा जे जस्तो नकारात्मक असर परिरहेको छ, सिस्टममाथि जे जस्ता प्रश्न उठिरहेका छन्, जे जस्ता प्रश्नहरू हाम्रा नेताहरू हामीहरूमाथि उठिरहेको छ, यो कुरालाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ र हामी आत्मालोचना गर्दै पार्टीको इन्टरनल विषयवस्तुलाई इन्टरनल ढङ्गले छलफल गर्ने र बाहिर आउनुपर्ने कुरा मात्रै बाहिर ल्याउने गरी छलफल गर्नु आवश्यक छ। एउटा जीवन्त पार्टीभित्र बहस हुन्छ वा
त्यही त अब अहिले सारा संसार कोभिडको आक्रान्तमा छ, नेपालमा पनि यो महामारी चाहिँ दिन प्रतिदिन बढ्दै गएको अवस्थामा बितेका 8 महिना हेर्ने हो भने बितेका 8 महिना सरकार चलाउने दल नेकपाको आन्तरिक राजनीतिमै नेताहरू चाहिँ तल्लीन हुनुभएको छ।
हाम्रो पार्टीभित्रको विवादलाई श्रीकृष्णजी,
बैठकहरूमा जनताका दुःख सुखका कुराहरू उठ्दैनन्, जनताका समस्याहरूका बारेमा छलफल हुँदैन। पार्टीकै आन्तरिक किचलोमै 8 महिना बित्दाखेरि नागरिकले चुपचाप हेर्नुपर्ने, चुपचाप सहनुपर्ने, कहिलेसम्म तपाईँहरूको यो पार्टीको आन्तरिक किचलोलाई जनताले सहिदिनुपर्ने?
यो तपाईँले उठाएको प्रश्न अहम छ। वास्तवमा हामी विश्वव्यापी कोरोनाको महामारीको एउटा सङ्कटमा छौँ। बर्सातको समयमा हामीले ठुल्ठुला प्राकृतिक प्रकोपहरू बिहोर्यौँ र कुनै पनि बेला बेला हामीले यस्ता खालका प्रकोपहरू बिहोर्नु पर्ने सम्भावना भएको मुलुक हो। यस्तो बेला हाम्रा नेताहरू काम कुरो एकातिर कुम्लो कि ठिमीतिर जस्तो जुन चाहिँ झगडा गर्दै हुनुहुन्छ, त्यो पनि सिद्धान्तमा होइन, विचारमा होइन, नीतिमा होइन। नेताहरू निश्चित पदका लागि, स्वार्थका लागि जुन झगडा गरेको देखाउँदै हुनुहुन्छ अनि हरेक महिना उहाँहरू विवाद गर्नुहुन्छ, अर्को महिना सहमति गर्नुहुन्छ, अर्को महिना विवाद गर्नुहुन्छ, फेरि अर्को तहको सहमति गर्नुहुन्छ। यो भनेको चाहिँ बचकनापन हो र हाम्रा नेताहरूले यसमा कमजोरी गरेको कुरा स्पष्ट भइसकेको छ। म यो स्पष्ट पार्न पनि चाहन्छु। अर्को कुरा चाहिँ म के कुरामा जोड दिन चाहन्छु भने हामीले एकता केका लागि गऱ्यौँ भन्दा नेपालको राजनीतिक स्थायित्वको लागि, जुन हामीले प्राप्त गरेका उपलब्धिलाई रक्षा गर्दै समाजवादसम्म यात्रा तय गर्नका लागि हामी हरेक 9 महिना 10 महिना वर्ष दिनमा फेरिने सरकारबाट मुक्ति पाएर हामी स्थायी राजनीतिक स्थायी सरकार दिने, आवधिक सरकार दिने जुन प्रयासका लागि हामीले एकता गऱ्यौँ र जनतालाई अपिल गऱ्यौँ, जनताले हाम्रो अपिललाई स्वीकार गरेर हामीलाई बहुमत दियो। तर बहुमतपछि हामी फेरि सरकार परिवर्तनका जुन खेलहरू गर्न खोज्दैछौँ, पार्टी परिवर्तनका जुन खेल खेल्न खोज्दैछौँ, यो सरासर गलत कुरा हो। र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, पछिल्लो अस्ति 3 गते सम्पन्न भएको मिटिङमा हामी चैत महिनाको लागि महाधिवेशन तोकेका छौँ। पार्टी नेतृत्वको केही समस्या हो भने 4 महिनापछि हुने महाधिवेशनमा हामी जाउँ, नेतृत्व परिवर्तन गरौँ अथवा हाम्रा सबै कुराहरूको समीक्षा गरेर सही ढङ्गले जाउँ। एउटा मान्छे आजीवन नेता बन्ने, अध्यक्ष बन्ने, एउटा मान्छे 3 दशकभन्दा लामो अध्यक्ष बन्ने, एउटा मान्छे सधैँभरि प्रधानमन्त्री बन्ने कुरा सम्भव छैन। त्यसो भएको हुनाले पार्टी नेतृत्वको परिवर्तनको कुरा, पार्टी नेतृत्वको समीक्षाको कुरा, मूल्याङ्कनको कुरा हो भने पार्टी महाधिवेशनको माध्यमबाट विचार, दृष्टिकोण, नीति तय गर्दै नयाँ नेतृत्व चयन गरौँ। यसमा प्रधानमन्त्री अहिलेका सम्माननीय केपी ओली बाधक बन्नुहुन्न, उहाँले स्पष्ट भन्नुभएको छ। अर्को, हामीले हरेक वर्ष परिवर्तन हुने सरकारलाई हरेक वर्षको परिवर्तनले स्थायित्व भएन, राजनीतिक अस्थिरतामा हामी गुज्रियौँ। यसले गर्दाखेरि एउटा अवधिका लागि आवधिक सरकारको माग गरेर जनतामा गयौँ अनि बहुमत दियो। पार्टी अध्यक्ष संसदीय दलको नेता हुनुभयो अनि प्रधानमन्त्री बन्नुभयो। गम्भीर राष्ट्रियतामा त्रुटि पनि गरेको छैन, पार्टी हित नीतिभन्दा बाहिर गएको छैन, राष्ट्रिय हितभन्दा बाहिर गएको छैन। अनि बिना काममा प्रधानमन्त्री हटाएर अर्को खालको चाहिँ एउटा राजनीतिक अस्थिरता ल्याउने जुन खेल खेलिँदैछ यो गलत हो। त्यसले गर्दाखेरि अब यो सरकार अर्को आवधिक निर्वाचनसम्मका लागि सरकार निरन्तर जानुपर्छ। सरकारका केही कमी कमजोरी भए, केही भयो भने त्यसलाई सच्याएर अगाडि बढ्नुपर्छ।
तपाईँ त होइन, जस्तो यहाँले निरन्तर सरकार जानुपर्छ भनिरहँदाखेरि पार्टीकै
यसो हुँदाखेरि सरकारको परिवर्तन त्यहाँ हुन्छ भन्ने कुरा स्पष्ट भन्नुभएको छ।
ठिक छ, पार्टीकै शीर्ष नेतृत्वले चाहिँ यही सरकारका प्रधानमन्त्रीमाथि यति आक्षेप लगाइरहँदाखेरि सरकारका गतिविधि, कार्यशैली र उहाँले चाहिँ पक्षपोषण गर्ने व्यक्तिहरूलाई नाम किटान गरेरै पार्टीकै शीर्ष नेतृत्वले भनिरहँदाखेरि सरकारसँग अब नैतिक रूपमा अगाडि बढ्ने नैतिकता रहन्छ?
कुराहरूमा जुन बखेडा झिकिँदैछ, बिल्कुल तपाईँले उठाएको प्रश्न गम्भीर हो। प्रधानमन्त्रीज्यूले पनि स्पष्ट भन्नुभएको छ, प्रधानमन्त्रीमाथि जुन अभियोग साथ एउटा चाहिँ कार्यकारी अध्यक्षले 16 बुँदामा उहाँलाई अभियोग लगाएर प्रतिवेदन पेश भन्नुभयो, त्यसमाथि प्रधानमन्त्रीले पनि स्पष्ट पार्नु भएको छ। र म एउटा केन्द्रीय सदस्यको हैसियतले कि स्पष्ट पार्न चाहन्छु भने ती अभियोगहरू कल्पित छन्, झुट छन्।
र प्रधानमन्त्रीको व्यक्तित्व, पार्टी अध्यक्षको व्यक्तित्वलाई ध्वस्त पार्ने गरी ल्याइएको छ। ती कुराहरूमा सम्बन्धित प्रति के अरे आरोप लगाउने हाम्रो नेताले पुष्टि गर्नुपर्छ। पुष्टि गरेपछि प्रधानमन्त्री एक मिनट पनि प्रधानमन्त्री पार्टीको रूपमा अध्यक्षको रूपमा रहनु हुँदैन। यदि ती कुराहरू पुष्टि गर्न सक्नु भएन भने चाहिँ अर्को अभियोग लाउने नेता त्यही हिसाबले आफ्ना भूमिका निर्वाह गर्नको लागि बाध्य हुनुपर्छ। म त भन्न चाहन्छु चाहिँ आदरणीय पार्टीका कार्यकारी अध्यक्ष कमरेड पुष्पकमल दाहाललाई तपाईँले अविलम्ब यो अभियोग पत्रलाई फिर्ता लिएर आफूले गरेको कमजोरीलाई महसुस गर्दै पार्टीलाई एकताबद्ध बनाउने अभियानमा जानुपर्छ। यसका लागि हाम्रो आदरणीय शीर्ष के अरे चाहिँ वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले यो विवादका बिचमा जुन ढङ्गले एउटा पक्षधरता लिनुभएको छ, उहाँले पक्षधरता छोडेर पार्टी सञ्चालनमा भएका त्रुटिहरू, सरकार सञ्चालनमा भएका कमजोरीहरूलाई उठाइदिएर यसलाई मध्यस्थता गर्दै यसलाई अन्त्य गरेर चाहिँ पार्टीलाई एकताबद्ध बनाउने कुरामा चाहिँ सम्माननीय प्रधानमन्त्री, आदरणीय नेता माधव कुमार नेपाल, आदरणीय नेता प्रचण्ड पुष्पकमल दाहालले यी कुराहरूलाई हल गर्नुपर्छ। यदि हल गर्नुहुन्न भने तपाईँहरूले यसको लागि बाटो छोडिदिएर, मार्ग प्रशस्त गरिदिएर चाहिँ नयाँ चाहिँ नेतृत्व विकासका लागि बल पुर्याउनुपर्छ। होइन भने नेकपाका विवादले मुलुकभित्र एउटा अस्थिरता पैदा हुने, मुलुकको संविधान कार्यान्वयनमा ढिला सुस्ती हुने र जनताका आकांक्षाहरू पुरा नहुने स्थितिमा नेकपालाई जाने कुनै अधिकार र हक छैन। तपाईँहरूलाई यो कुनै अधिकार जनताले सुम्पिएको होइन। जनताले मुलुकको राष्ट्रिय हितका लागि चाहिँ सुखी नेपाली समृद्ध नेपालका आह्वानका लागि, राजनीतिक स्थायित्वका लागि तपाईँलाई मतदान गरेका हुन्। यो कुरामा तपाईँ चुक्नु हुँदैन। यदि चुक्नुहुन्छ भने जनताले तपाईँलाई बाँकी राख्दैन। यो कुरा तपाईँहरूले पनि चाहिँ महसुस गर्नुपर्छ र पार्टीका सबै हामी दोस्रा तेस्रा तहका नेता कार्यकर्ताहरू यस विषयमा गम्भीर बनेका छौँ। हामीले केही बहसहरू, केही राजनीतिक चाहिँ बहसहरू छेडेका छौँ। यी बहसहरूको माध्यमबाट हामी अब अविलम्ब केही दिनभित्र यो पार्टीको टुङ्ग्याएर पार्टीलाई महाधिवेशनमा लैजाने र सरकारलाई स्मुथली काम गर्न दिने एउटा वातावरण तयार पार्न खोज्दैछौँ। यो कुरामा हामी सचेत छौँ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
श्रीकृष्णजी, तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट प्रदेश सरकारका गतिविधिहरू, नेकपाका अहिले भइरहेका जुन खालका वाद विवाद, अस्वस्थ वाद विवादहरू भइरहेका छन्, यसलाई निम्तारा गर्ने सन्दर्भमा हाम्रा विचार धारणाहरूलाई सार्वजनिक गरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार। सरोकार संवादमा आज हामीले प्रदेशको राजनीति र त्यहाँभित्र सङ्घीय सरकार र प्रादेशिक सरकार बीचको समन्वय कस्तो रहे, बितेको 3 वर्ष यो जुन मध्यावधि समीक्षा पनि गर्नुपर्ने थियो त्यो अवस्थामा पनि छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्की। उहाँसँग बसेर हामीले पार्टीभित्रको आन्तरिक विवाद र त्यो विवादले देखाएका सङ्केतहरू के हुन सक्छन् र समाधानका विषयहरू कसरी ल्याउन सकिन्छ, यी र यस्तै विषयमा छलफल गऱ्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।